नेपालको एजेन्टहरूले हामी त बेचिँदै जाने हो कि हेर्नु।
हामी त सेकेन्ड ह्यान्ड मोबाइल जस्तै नयाँ मोबाइल जस्तै भनेर बेचिने हो कि त्यहाँ त।
यसको लागि मैले टोकरी बोक्ने काम पनि गरियो, बेल्चा चलाउने काम पनि गरियो, ठेला गाडी पनि चलाइयो, अनि घनहरू पनि हान्यो, गैँती बेल्चाहरू पनि सबै लगायो। अनि त्यति बेला चिनाजानी भयो। यसको घर चाहिँ माथि, म चाहिँ देवीस्थानमै बस्थेँ। एक महिना काम गऱ्यो भने 3 दिन मात्रै काम हेर भन्छ। 3 दिन काम हेर भनिसके पछाडि अब त्यहाँ खाना नदिएमा हेर्नु, नराम्रो काम गरेमा, अनि चाहिँ कुटपिट गरेमा उतिखेर फिर्ता ल्याउ लैजा मलाई।
भनेपछि तपाईँहरूलाई त्यहाँ बेच्छ?
अँ बेच्छ।
बेच्ने त हो नि, हामी त यहाँ नेपालबाटै बेच्दै जाने हो कि। नेपालको दलालले कति खान्छ हेर्नु, नेपालको एजेन्टहरूले।
हामी त सेकेन्ड ह्यान्ड मोबाइल जस्तै नयाँ मोबाइल जस्तै भनेर बेचिने हो कि त्यहाँ त।
हामी त बेचिँदै जाने हो कि हेर्नु। अनि उहाँ गएपछि अफिसले धेरै पैसा खान्छ नि त। अनि खाइसके पछाडि उसले त अब बेच्छ हामीलाई। अनि बेचिसके पछाडि अनि हामी गइसके पछाडि फेरि उसले त्यो पैसा तिर्नुपर्छ नि, त्यसलाई तिर्नुपर्छ कि त अर्को मान्छे ल्याइदिनुपर्छ। अनि त्यस पछाडि फेरि हामीलाई अर्को ठाउँमा बेच्ने हो कि
ए, त्यहाँ त सामान जस्तो भयो।
हो नि, सामानै त हो नि हामी हेर्नु।
सामान हो।
त्यो फेरि 5 वर्षसम्म खटेर बसेको थियो श्रीलङ्का हामी फेरि अझिर कि। अनि त्यसले त मलाई खानै नदिने कि। बिहान अब दिउँसोको 1 बज्यो भने बल्ल कालो चाय र 2टा बिस्कुट दिन्थ्यो। अनि एकैचोटि साँझ यस्तो कचौरामा हालेर दिन्थ्यो कि खाना। अनि त्यही खायो। अनि साँझ राति 1-1:30 बजी सुत्यो। अनि बिहान फेरि 5 बजी उठ्ने, अनि लास्टै गर्ने। अनि आयो। अब त्यो गएको बेलामा यिनीहरू अब आफ्नो उसमा जान्थ्यो, ड्युटीमा जान्थ्यो कि साउसाउनी। अनि उसले खाना नदिने, अनि म टर्चर गर्ने कि, गाली गर्ने, त्यस्तो गर्ने। अनि म लास्टै भयो, म खट्न सकिनँ। अनि रोको रोइ गरेँ। अनि आयो, उतै त्यसको टर्चर छ, उतै फेरि साउनी आयो। अनि यतातिर भएन उता भएन भन्ने यस्तै हत्राउने कि चेथर्ने। त्यसले फेरि अर्कोलाई बेच्न पाउँछ कि अफिसमा लगेर,
बेच्छ, अर्कोले बेच्छ, अर्को घरमा पनि गर्न सक्दैन मैले भनेपछि त्यसले पनि बेच्छ।
सकेन भने उसले पनि बेच्छ, फेरि
अब महँगो तपाईँले भिसा लाउनु भयो, अब कतिमा किन्नु भएको छ यहाँबाट हामीलाई, अनि त्योभन्दा उसले फाइदा खाएर फेरि अर्कोले बेच्छ।
अर्कोलाई बेच्छ कि हेर्नु।
2 वर्षको एग्रिमेन्ट गरेर हामी 2 वर्षसम्म उसले जे मर्जी गरे पनि हाम्रो केही लाग्दैन, बेच्या त भइगयो, बेच्या त भइगयो।
यसको भिसा आयो, मेरो भिसा आएन। अनि म त फेरि त इराकतिर जान्छु भने यसले मर्छेस् नि मर्छेस्, त्यस्तो मान्छे जानेन, त्यस्तो ठाउँमा
त्यो पनि भनिदिने हो र,
जानिनँ भने। अनि हामी त ढोका ढोका गएको।
के भनिदिने भन्नु नि त।
भनिदिउँ र।
अनि चाहिँ त्यस्तो भयो।
दर्शक, हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लामा पछिल्लो समय दाङ जिल्लाबाट एकदमै धेरै भाइरल हुनुभएको र तपाईँहरूले असाध्यै रुचाउनु भएको गिरा दी हुनुहुन्छ हामीसँग यति बेला फ्रेममा, र सँगै चाहिँ उहाँको असाध्यै मिल्ने साथी हुनुहुन्छ। उहाँको नाम के हो हामी एकछिनमा सोध्छौँ। दुवैजनालाई नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते,
नमस्ते
यतापट्टि चिनिरहेको अनुहार गिरा दी हुनुहुन्छ, त्यही पनि मैले तपाईँको नाम सोधेँ, भन्नुहोस्।
मेरो नाम गिरा देवी विक।
अनि यतापट्टि
हजुर, मेरो नाम रमा कुँवर।
तपाईँ रमा कुँवर, तपाईँहरू दुईजना मिल्ने साथी हो भन्ने कुरा आयो नि,
हजुर एकदमै हजुर।
हजुर।
किन तपाईँ सिरियस भइजानुभयो फेरि?
हो, मिल्ने साथी। मलाई फेरि हाँस्दा धेरै हाँसिहाल्छु, सिरियस भनेपछि स्वाट्टै सिरियसमा गइहाल्छु, त्यही भएर हाँसो पनि धेरै चाहिँ हाँसेछु, हाँस्छु कि म अलि नहाँसेर बोलौँ भनौँ सिरियस भइहाल्ने।
होइन, अब साथी साथीको कुरा हुँदैछ भनेपछि त पक्कै पनि रमाइलो भइहाल्छ नि, होइन?
हजुर हजुर हजुर।
रमाइलोसँगै अरू कुरा पनि होलान्। तपाईँहरूको स्टोरी एकदमै लामो छ भन्ने कुराहरू पनि हामीलाई सुन्नमा आयो। तपाईँहरू दुईजना कस्तो खालको साथी?
हामी कस्तो खालको साथी भनौँ भनेपछि अब हामी कुनै मामाको छोरी, फुपूको छोरी, काका भतिजाको छोरी, त्यसरी हामी आफन्ती दुई बहिनी होइन। अब यहाँ कुँवर म विक भनेपछि हामी उहिले जमानामा एकदमै सङ्घर्ष गर्ने बेला बाटो खन्ने काम थियो। बाटो खन्ने काममा यो र्यापको बाटो खन्ने काम दिएको थियो एउटा संस्थाले। त्यसमा बजेट पारे रहेछ जिल्ला जिल्लामा, वाडा वाडामा। त्यस्तो गर्ने क्रममा अब काम गर्न हिँड्ने बेला, बाटो खन्न सँगै हिँड्ने बेला त्यसरी भेट भयो, साथी साथी बन्यो।
ए, तपाईँहरूले पहिला बाटो खन्ने काम पनि गर्नुभयो?
हजुर।
ए,
बाटो खन्ने काम पराहरूमा अब ढुङ्गा पुऱ्याउने, तिनी परा खन्ने, माटो फाल्ने त्यस्तो काम थियो। तपाईँहरूले त त्यति थाहा पाउनुहुन्न होला। र्यापको बाटो भनेपछि र्यापको बाटो खोल्या थियो भनेपछि पराई जस्तो अलि पुराना मान्छेहरू सबैले थाहा पाउनुहुन्छ। अनि त्यस्तो ठाउँमा भेट भयो, भेट भएपछि चिनोजानी भयो, एकै ठाउँ काम गर्ने भए हुनाले साथी साथी भइयो। अब साथी साथी हुँदा हुँदै हुँदा हुँदै अहिलेसम्म पनि हामी साथी यस्तो दुई बहिनी दिदी बहिनी भनाभन गर्छौँ, तर साथी पनि एकदमै साथी भयो। साथी हुँदा हुँदै मेरो आफ्नो दिदी पनि बन्यो।
अब धेरै वर्ष भइगयो, अब हामी लगभग हाम्रो चिनोजानी भएको, हाम्रो भेट भएको 15-20 वर्ष हुन लाग्यो। अहिलेसम्म हामी छुटेका छैनौँ। हरेक दुःख सुखमा उहाँले मलाई हेर्ने, मैले उहाँलाई हेर्ने। यतिको त मेरो आफ्नो जन्म दिने, जन्माएको मेरो आमाले जन्माएको दिदी बहिनीले पनि त्यति मेरो केयर गर्ने, ख्याल गर्ने गर्नुहुन्न। अनि त्यति यहाँले गर्नुहुन्छ, मलाई एकदमै राम्रो लाग्छ।
ल त्यसो भए यही खुसीमा एउटा गीत गाउनुहोस्। कसले गाउने? दिदीले गाउने कि बहिनीले गाउने?
दिदीले सोध्नु न, मलाई पो खुसी लाग्छ, दिदीले भए लाग्दैन कि।
लाग्छ नि, लगाइहाल्छ नि,
म एकछिनमा सोध्छु कि त्यो पनि। ओके ल ल, अब जस्तो अब तपाईँहरूले उहाँले भन्नुभयो दिदी बनाए, साथीलाई भन्नुभयो, तपाईँ भन्नुहोस् न त तपाईँलाई कस्तो लाग्छ?
मलाई त लास्ट लागिरहेछ। हजुर हजुर। अब मलाई पनि त्यही नै हो, यति खुसी छु म। मेरो के भन्छ यो रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ अरे भने जस्तो मेरो आफ्नै बहिनीहरूभन्दा पनि अझै बेसी माया लाग्छ यसलाई। यसको लागि मैले जे पनि गरेँ हेर्नु, यसको लागि मैले टोकरी बोक्ने काम पनि गरियो, बेल्चा चलाउने काम पनि गरियो, ठेला गाडी पनि चलाइयो, अनि घनहरू पनि हान्यो, गैँती बेल्चाहरू पनि सबै लगायो। अनि त्यति बेला चिनाजानी भयो। यसको घर चाहिँ माथि, म चाहिँ देवीस्थानमै बस्थेँ।
हजुर
अनि त्यहीँ हुँदा हुँदै चिनाजानी भयो। अनि चिनाजानी भएपछि पछि अब यस्तै अब उसलाई पनि दुःख, मलाई पनि धेरै दुःख थियो। अनि त्यहीको कारणले गर्दाखेरि अब यसको फेरि दिदी फेरि यहाँ दाङमा हुनुहुन्थ्यो। अनि दाङ भएको बेलामा यो आएको रहेछ। अनि आएपछि पछि अब हाम्रो यस्तै कुरा भयो क्या, अब दुःख सुख भन्ने सबै त्यस्तै। मेरो त बच्चाहरू पनि साना थिए, यसको पनि बच्चा छैन। अनि त्यस्तै मैले पछि फेरि अब होटेल सोटेल गर्थेँ, सानोतिनो के खाजा पसलको होटेल गर्थेँ।
हजुर
अनि होटेल गर्ने बेलामा अब यही बहिनीले भन्यो जाम है विदेश भन्ने कुरा गर्यो। अनि विदेश जाम भनेपछि अब हुन्छ जाम भन्यौँ। अनि लुकी लुकी बनायौँ, लुकेर गयौँ। अनि सिफारिस बनायौँ। अनि पासपोर्टहरू पनि अब लुकेरै गयौँ। अनि दुईजनाको झगडा पनि पऱ्यो, लडाइँ पनि पऱ्यो। अनि त्यसो गरेर गयौँ। अनि दुइटै सँगै गयौँ। अनि दुइटै सँगै गएर अब सँगै बस्ने त कुरा भएन, उहाँ त अब अलग अलग भयो। अनि ऊ उसमै कुवेतमै काम गर्यो। मैले चाहिँ अब 1-1.5 वर्षसम्म त्यहाँ गरेँ साउदीमा, अनि अरे कुवेतमा। अनि फेरि साउदी लग्यो। साउदी लगेर पनि फेरि सँगै आयौँ दुई बहिनी। अनि सँगै दुई बहिनी आयौँ, फेरि सँगै दुई बहिनी फेरि सल्लाह गरेर फेरि अब दुबईलाई भिसा लगाऊँ भन्यौँ। अनि यसको चाहिँ भिसा आयो, मेरो आएन। अनि म चाहिँ उता इराकतिर गएँ, अनि यो चाहिँ उता दुबईतिर गयो। अनि फेरि सँगै आयौँ। अनि एकै ठाउँ घडेरी किनौँ भन्यौँ। अनि घडेरीहरू पनि सबै सँगै किन्यौँ। म फेरि उता चाहिँ यो प्युठानतिर फेरि बुढोको छ कि जमिन जग्गाहरू सबै अरूले लाउनु भएको छ। मेरो बाबुले फेरि अब त्यतिर दाङतिर पढ्ने यताउता, बच्चाहरूले पनि बजारमै बसेको, अब यहाँ नबस्ने भन्ने कुरो भयो। अहिले चाहिँ अब मेरो घडेरी त उसले त घर बनाइसक्यो, मेरो चाहिँ घडेरी छ, अब त्यतिर बस्ने भनेर त्यही घरमा भए
भत्क्या गर्छ
बहुत क्या गर्छ।
पनि त्यही घरमा गुजाराको लागि मेरो बहिनीले मलाई दिएर त्यही घरमा बसेको छु। मैले पनि अब हालचाल अब 2-4 महिनाको अब बनाउने हो, सानोतिनो भए नि अब ठुलो त बनाउन सकिन्न हेर्नु। त्यस्तै छ हाम्रो कहानी त, अब पुरा गरेर साध्य छैन कि हेर्नु। अनि त्यस्तो।
अब यो जस्तो तपाईँहरू विदेश जाने कुरा थियो नि त, जस्तो विदेश चाहिँ तपाईँहरू कसरी पुग्नुभयो त तपाईँले भन्नु त?
हजुर।
दिदी भिनाजुले भन्नुभयो बरु त विदेश जा भनेर भनेपछि अब विदेश त जाने हो, के जाने हो, कसले पठाउँछ मलाई विदेश भनेपछि अनि हामीले पठाउँछौँ, एकजना मान्छे हुनुहुन्छ विदेश पठाउने भनेपछि दिदी भिनाजुले यहीँ भैँसेको निर्मला पाण्डे भर्खर विदेश गएर आउनु भएको रहेछ। अनि उहाँले यताउता चिनजानी गरेर विदेश पठाउँछौँ हामीले भन्नुभयो।